ल, आज चाहिँ एउटा गजबकै खबर छ है। हामीले केही दिन अगाडि नै यो भिडियोमा भनेका थियौँ कि यो निर्वाचनमा म्याग्दीबाट कुनै पनि हालतमा महावीर पुनले जित्नै पर्छ र बाँकी उम्मेद्वारहरू यदि साँच्चै देश र जनताको हितमा छन् भने उनीहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएर म्याग्दीबाट महावीरलाई सर्वसम्मत जिताउनु पर्छ भनेर। नभन्दै अहिले सोही अनुसार नै एकपछि अर्को गर्दै दलहरूले आफ्नो उम्मेदवारी फिर्ता लिनेदेखि महावीर पुनलाई समर्थन गर्न सुरु गरेका छन्। आज बिहान मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका युवराज रोकाले आसन्न निर्वाचनमा आफ्नो दल र आफ्नो सहयोग चाहिँ स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई रहेको स्पष्ट पारेका छन्। उनले महावीर आफूहरूको अभिभावक भएकोले गर्दा उनलाई सघाउन पाउँदा आफू खुसी रहेको पनि बताए। रोकाले आफ्नो उम्मेदवारी फिर्ता नलिए पनि पुनलाई समर्थन गर्दै उम्मेदवारी निष्क्रिय बनाएका हुन्। यस्तै फेरि आज नै कुलमान घिसिङ अध्यक्ष रहेको दल अर्थात् उज्यालो नेपाल पार्टीले पनि एक विज्ञप्ति जारी गर्दै आफ्नो दलको समर्थन म्याग्दीमा महावीर पुनलाई रहेको स्पष्ट पारेको छ। यो सँगै पुनलाई नेसनल रिपब्लिक नेपाल पार्टीले पनि समर्थन गरेको छ। पार्टीबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका तुलप्रसाद गर्बुजाले स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई समर्थन गर्ने भन्दै आफ्नो उम्मेदवारी फिर्ता लिएको घोषणा गरेका हुन्। जेनजी आन्दोलनपछिको नागरिक सरकारमा शिक्षा मन्त्री बनेका महावीर निर्वाचन लड्ने मुडमा खासै देखिँदैनथ्यो, तर मनोनयन दर्ताको अघिल्लो दिन एक्कासै पुनले राजीनामा बुझाएर निर्वाचनमा होमिने निर्णय गरेका हुन्। पुनको यो निर्णय सबैको लागि सरप्राइज त थियो नै, अझ खास गरिकन म्याग्दीबाट उम्मेद्वार बनेका विभिन्न दलका नेताहरूलाई निकै ठुलो झड्का लाग्यो। खैर, पुनले यो निर्वाचनमा चाहिँ त्रिभुज चुनाव चिन्ह पाएका छन् र अब उनको लागि भोट हाल्ने म्याग्दीवासीहरूले त्रिभुज चुनाव चिन्हमा भोट हाल्नु पर्ने भएको छ। सधैँ चाहिँ उनी निर्वाचनमा पनि एक्लै जनताको घर घरमा पुगेर रमाइलो पाराले मत मागिरहेका छन्। अरू नेता चुनावी घर दैलोमा जाँदै गर्दाखेरि महँगा महँगा गाडीहरू नेता कार्यकर्ताको लावा लस्कार लगेर गएको देखिन्छ, तर महावीर पुनको हकमा भने बडो अनौठो देखिन्छ। उनी साधारण कपडामा बिना तामझाम भोट माग्दै हिँडिरहेका छन् र यो निर्वाचनमा पुनले सहजै जित निकाल्न सक्ने अनुमान सबै दलको पनि देखिन्छ। साना र नयाँ दलहरूले आफ्नो आफ्नो उम्मेदवारी रद्द गर्दै पुनलाई सर्वसम्मत गराउनु पर्नेमा जोड दिइरहेका छन्, तर एमाले काङ्ग्रेस जस्ता ठुला दलका उम्मेद्वार भने आजसम्म मौन देखिन्छ। तर अझै पनि हामी आशा गर्छौँ कि अरू दलले जस्तै एमाले काङ्ग्रेसका उम्मेद्वारहरूले पनि महावीर पुनलाई समर्थन गर्दै सर्वसम्मत गरेर जिताइदिनेछन् भन्ने कुरामा। महावीरले चुनाव किन जित्नुपर्छ भन्ने कुरा हामीले अगाडिको त्यो भिडियोमा नै स्पष्ट पारिसकेका छौँ। म फेरि पनि यो भिडियोमा दोहोऱ्याउन चाहन्छु, संसद भवन भनेको कुनै पनि अनुहार चलेका सेलिब्रेटी या टिकटकरको लागि होइन, किनभने संसद भवनमा भनेको नीति बनाउने हो, नौटङ्की गर्ने ठाउँ होइन। त्यसकारणले गर्दाखेरि महावीर पुन जस्ता व्यक्ति जसलाई देश विदेश सबै कुरा देश विदेश घुमेर होइन आफ्नो देशमा केही गर्नुपर्छ भनेर देशमा भएका युवाहरूलाई सक्ने जति स्वरोजगार बनाइरहेका छन्, देशमा भएका युवाहरूको सिपलाई यही प्रबन्धन गरिरहेका छन्, यस्ता व्यक्ति म्याग्दी जिल्लाबाट उठ्नु भनेको सम्पूर्ण म्याग्दीवासीको लागि पनि एउटा सौभाग्यको कुरा हो। र त्यहाँ रहेका अन्य दलका उम्मेद्वारहरूले यतिका वर्षसम्म यो पटक पटक चुनाव जितेर पनि म्याग्दीको लागि के कति गर्न सक्यो त्यो आत्मसमीक्षा गर्दै आत्मा आलोचना गर्दै यो पटक भने महावीर पुन जस्ता हिरालाई जिताउनु पर्छ। र फेरि पनि भन्छु, यदि एमाले काङ्ग्रेस जस्ता ठुला दलहरूले आफ्नो उम्मेदवारी फिर्ता नलिएर निर्वाचनमै होमिन्छ भने पनि म्याग्दी जिल्लाका सम्पूर्ण जति पनि त्यहाँका मतदाताहरू छन् सबैले अब एकपटक सोच्ने बेला आएको छ कि तपाईँको जिल्लामा हिरालाई छान्ने कि किरालाई छान्ने त्यो तपाईँको हातमा आएको छ। र महावीर पुन जस्ता व्यक्तिले चुनाव हार्छन् भने आखिरमा यो देशमा के कुराको अपेक्षा गर्ने, नेपाली जनताहरूले कस्तो परिवर्तन चाहेको, नेपाली जनताहरूले कस्तो नेता चाहेको भन्ने एउटा गम्भीर प्रश्न म्याग्दीका सम्पूर्ण मतदाताहरूको सामु उठ्न सक्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, महावीर पुनलाई यसपटक तपाईँहरूले भव्यताको साथ जिताउनुपर्छ र सके सर्वसम्मत नभए पनि त्यहाँका जनताहरूले महावीर पुनलाई निर्वाचनमा जिताउनु हुनेछ भन्ने हामी बाहिर बसेर पनि आशा राखेका छौँ। किनभने पुन जस्ता व्यक्ति देशको लागि केही गर्नुपर्छ भन्ने व्यक्ति, शिक्षित व्यक्ति, ज्ञान भएको, सिप भएको व्यक्ति संसद भवनमा यानि कि नीति बनाउने ठाउँमा पुग्नै पर्छ। र म्याग्दीका सम्पूर्ण जनताहरूले अब आउने निर्वाचनमा महावीर पुनलाई चाहिँ त्रिभुज चुनाव चिन्हमा मतदान गरेर जिताउनु होला भनेर हामी भन्न चाहन्छौँ।